कालीकोटमा भएको बम विस्फोटमा परी दुई बालिकाको मृत्यु, 3 जना घाइते। चुनावपछि सरकारको नेतृत्व गर्ने लक्ष्यसहित नेपाली कंग्रेसको चुनावी घोषणापत्र सार्वजनिक। समुन्नत नेपालको मार्गचित्रसहित आर्थिक विकासका एजेन्डा मुख्य प्राथमिकतामा। कोभिड महामारी नियन्त्रणका लागि चीन सरकारले 3 महिनादेखि लागू गरेको नियम विरुद्ध तिब्बतको लासामा विरोध प्रदर्शन, जनजीवन कष्टकर बनेको गुनासो। र आइसिसी टी20 विश्वकप क्रिकेटमा न्युजिल्यान्ड र श्रीलङ्का बीच प्रतिस्पर्धा जारी, न्युजिल्यान्डको मध्यम प्रदर्शन। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी नवीन र म रमेश। समाचार अब विस्तारमा।
कालीकोटमा बिहान बम विस्फोट हुँदा दुईजना बालिकाको मृत्यु भएको छ, 3 जना गम्भीर घाइते भएका छन्। तिलागुफा नगरपालिका 10 की 4 वर्षीय झरना थापा र सरस्वती राणाको मृत्यु भएको प्रहरीले जनाएको छ। थापाको स्थानीय स्वास्थ्य चौकीमा र राणाको प्रादेशिक अस्पताल सुर्खेतमा उपचारका क्रममा मृत्यु भएको प्रमुख जिल्ला अधिकारी रामहरि शर्माले बताउनुभयो। सोही स्थानमा 7 वर्षीय कमल थापा, 5 वर्षका मुस्कान थापा, 3 वर्षकी सपना थापा घाइते भएका छन्। विस्फोटबारे अनुसन्धान भइरहेको प्रमुख जिल्ला अधिकारी शर्माले बताउनुभयो। नेपाली सेनाको हेलिकप्टर कालीकोट पुगेर घाइते भएका बालबालिकालाई थप उपचारका लागि सुर्खेतको प्रादेशिक अस्पतालमा उपचार गरिएको शर्माको भनाइ छ। स्थानीय प्रेमबहादुर साईका अनुसार गाई चराउन गएका बालबालिकाले ओढारमा भेटाएको वस्तु खेलाउँदा विस्फोट भएको बताउनुभयो।
नेपाली कंग्रेसले अघिल्लो सरकारले गरेको प्रतिनिधि सभा विघटन गर्ने अलोकतान्त्रिक र असंवैधानिक कदम नचाल्ने प्रतिज्ञा गर्दै महत्वाकांक्षी चुनावी घोषणापत्र सार्वजनिक गरेको छ। ललितपुर स्थित पार्टी केन्द्रीय कार्यालय सानेपामा बिहान चुनावी संकल्प सार्वजनिक गर्दै कंग्रेसले दलहरूको आन्तरिक विवाद वा फरक दलहरूबीच उत्पन्न हुन सक्ने द्वन्द्वका कारण संसद विघटन नगर्ने प्रतिज्ञा सार्वजनिक गरेको हो। मङ्सिर 4 गते हुने प्रदेश र प्रतिनिधि सभा निर्वाचनका लागि चुनावी प्रतिबद्धता नामकरण गरेर सार्वजनिक गरेको घोषणापत्रमा कोखदेखि शोकसम्मका विभिन्न महत्वाकांक्षी कार्यक्रमहरू समावेश गरिएको छ। चुनावी घोषणापत्रमा कंग्रेसले संघीय संसद र प्रदेशसभाले बनाउन बाँकी रहेका कानून निर्माण र परिमार्जन गरी एक वर्षभित्र संघीय प्रणालीलाई प्रभावकारी बनाउन आवश्यक संस्थागत संरचना बनाई प्रदेश र स्थानीय तहको क्षमता अभिवृद्धि गर्ने प्रतिबद्धता गरेको छ।
कांग्रेसले भूगोलको रक्षाका लागि भारतसँगको कालापानी, लिपुलेख र लिम्पियाधुरा सीमा विवाद कूटनीतिक माध्यमबाट समाधान गरिने उल्लेख गरेको छ। त्यस्तै चीनसँग पनि हुम्ला जिल्लामा सीमा विवाद देखिएको र त्यसलाई समाधान गर्नका लागि कूटनीतिक प्रयास गर्ने घोषणापत्रमा लेखिएको छ। कांग्रेसले आफ्नो नेतृत्वमा सरकार गठन भएमा आगामी 5 वर्षमा 12,50,000 नयाँ रोजगारी सिर्जना गर्ने संकल्प गरेको छ। घोषणापत्र सार्वजनिक गर्दै महामन्त्री विश्वप्रकाश शर्माले घोषणापत्रको सार निरन्तरतामा नवीनता भएको बताउनुभयो। कांग्रेसले संविधान रक्षा, स्थिरता र समुन्नतिको आधार कांग्रेसकै नेतृत्वमा अबको सरकार भन्ने नारालाई नारा बनाएको छ। त्यस्तै कांग्रेसले महिलालाई निशुल्क गुणस्तरीय सेनिटरी प्याड उपलब्ध गराउनेदेखि स्वास्थ्य क्षेत्रमा व्यापक सुधार गर्ने लक्ष्य सार्वजनिक गरेको छ। सबैलाई स्वास्थ्य बीमा र सबल स्वास्थ्य प्रणाली स्थापना गर्ने घोषणापत्रमा प्रतिबद्धतामा जनाइएको छ। कांग्रेसले 3 वर्ष मुनिका बालबालिका र 73 वर्ष माथिका ज्येष्ठ नागरिकलाई निशुल्क उपचार, 5 वर्षभित्र सबै नागरिकको स्वास्थ्य बीमा उल्लेख गर्ने उल्लेख गरिएको छ। 52 पेज लामो चुनावी घोषणापत्रमा कांग्रेसले आर्थिक समृद्धि, भ्रष्टाचार अन्त्य, सुव्यवस्था लगायतका महत्वाकांक्षी कार्यक्रम समावेश गरेको छ।
यसैबीच अन्य राजनीतिक दलहरू पनि चुनावी घोषणापत्र सार्वजनिक गर्ने तयारीमा जुटेका छन्। एमाले पनि चुनावी घोषणापत्रलाई अन्तिम रूप दिएको जनाएको छ। नीतिगत स्थिरता र संरचनागत सुधारलाई पहिलो प्राथमिकतामा राखेर कार्तिक 18 अगावै घोषणापत्र सार्वजनिक गर्ने तयारी गरिएको एमाले नेता विशाल भट्टराईले जानकारी दिनुभयो। एमाले घोषणापत्रमा यो पटक पनि समृद्ध नेपाल सुखी नेपालीको नारालाई निरन्तरता दिने भएको छ। माओवादी केन्द्रले पनि चुनावी घोषणापत्र सार्वजनिक गर्ने तयारी गरेको छ। लोकतन्त्र र संविधानको रक्षा गर्दै अवस्था परिवर्तनका लागि पार्टीको ठोस रणनीति चुनावी घोषणापत्रमा समावेश गरिएको माओवादीको भनाइ छ। उता लोकतान्त्रिक समाजवादी पार्टी लोसपा र जनता समाजवादी पार्टी जसपा पनि छठ लगतै घोषणापत्र सार्वजनिक गर्ने गृह कार्यमा जुटेका छन्।
आसन्न प्रतिनिधि सभा तथा प्रदेशसभा निर्वाचनका लागि निर्वाचन आयोगले मतदाता शिक्षालाई ध्यानमा राख्दै डिजिटल माध्यमको प्रयोगलाई थप प्रभावकारी बनाउने जनाएको छ। विगतमा घर दैलो कार्यक्रम मार्फत मतदाता शिक्षा सञ्चालनका क्रममा दलको प्रचार बढी हुने भएको पाइएकाले मतदाता शिक्षा शैलीमा परिवर्तन गरिएको आयोगले जनाएको छ। आयोगले यसपटक पोस्टर, पम्पलेट सहित डिजिटल माध्यमलाई प्राथमिकतामा राखेर सामाजिक सञ्जाल मार्फत मतदाता शिक्षामा जोड दिएको आयोगका सहप्रवक्ता सूर्यप्रसाद अर्यालले जानकारी दिनुभयो। घर दैलो मतदाता शिक्षा गर्दा दलीय मतदाता शिक्षा बढी भएकाले कम खर्चमा र प्रभावकारी कार्यक्रम अघि सारेको उहाँको भनाइ छ। आयोगले पछिल्लो समय आफ्नै सामाजिक सञ्जाल पदाधिकारीको पेजबाट सामग्रीको प्रचार प्रसारमा तीव्रता दिएको छ। गत स्थानीय तह निर्वाचनमा पनि घर दैलो कार्यक्रममा 40 करोडभन्दा बढी खर्च गरेर घर दैलोमा पठाएको कर्मचारीले दलको प्रचार गरेको पाइएकाले पनि यसपटक फरक रूपमा मतदाता शिक्षा प्रदान गर्न लागि आयोगले जनाएको छ।
मुगुको रारा विमानस्थलमा उडान नहुँदा एक बिरामीको एयरपोर्टमै मृत्यु भएको छ। छायानाथ रारा नगरपालिका 5 ढुम गाउँका 55 वर्षीय लोकबहादुर रोकाएको आज बिहान एयरपोर्टमै मृत्यु भएको हो। घाँटीको चोटको उपचारका लागि नेपालगञ्ज जाने क्रममा हिजो विमानस्थल पुर्याइएका रोकाएको जहाज नआउँदा मृत्यु भएको रारा विमानस्थल प्रमुख रोमन भट्टराईले बताउनुभयो। रोकाएको घाँटीको घाउ जटिल देखिएको, अस्पतालमा उपचार सम्भव नदेखिएपछि नेपालगञ्ज रेफर गर्नुपर्ने अवस्था आएको जिल्ला स्वास्थ्य प्रमुख उमेश गौतमले जनाउनुभयो। गत असोज 19 गतेको भीषण बाढी पहिरोका कारण कर्णाली राजमार्गमा क्षति पुगेपछि मुगुमा यातायातका लागि विमानको भर पर्नुपर्ने अवस्था छ।
महोत्तरीको बङ्गा नगरपालिका 8 पररिया टोलमा जिल्ला प्रशासनले लगाएको कर्फ्यू हटाइएको छ। स्थानीय चौतारोमा झण्डा राख्ने विषयमा दुई पक्षबीच झडप भएपछि स्थानीय प्रशासनले अस्ति बिहिबार अपराह्न 4 बजेदेखि कर्फ्यू लगाएको थियो। अहिले स्थिति सामान्य भएको भन्दै प्रशासनले गैराती 10 बजेदेखि लागू हुने गरी कर्फ्यू हटाएको हो। बङ्गा 8 को पररिया टोलमा दुई पक्षबीच भएको झडपमा 15 जना भन्दा बढी घाइते भएका थिए। स्थानीय प्रशासनले शान्ति सुव्यवस्था कायम राख्न र अवाञ्छित गतिविधि नगर्न समेत आग्रह गरेको छ। यसैबीच घटनाको छानबिन गर्न गृह मन्त्रालयले सहसचिव शिवराम पोखरेलको संयोजकत्वमा 5 सदस्यीय छानबिन समिति समेत गठन गरेको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। कोभिड महामारी नियन्त्रणका लागि चीन सरकारले लागू गरेका कठोर नियम विरुद्ध तिब्बतको लासामा विरोध प्रदर्शन भइरहेका छन्। चीनमा विरलै मात्रै यस्ता प्रदर्शन हुने गर्छन्। त्यहाँ झण्डै 3 महिना यता लकडाउन जारी छ। कोभिडको नयाँ संक्रमण देखा परेपछि नियन्त्रणका लागि भन्दै पछिल्लो प्रतिबन्धहरू जारी गरिएका थिए। सरकारी प्रतिबन्धका कारण लामो समयसम्म घरमै थुनिएर बस्नुपर्दा दैनिक जनजीवन कष्टकर बनेको र कामकाजमै प्रभावित भएको भन्दै उनीहरू प्रदर्शनमा उत्रिएका हुन्। यद्यपि शून्य कोभिडको नीति लिएको चीन सरकारले भने कुनै ठोस निर्णय गरेको छैन। चीनका वुहान सहितका 28 सहरमा अझै लकडाउन जारी छ, जसका कारण सर्वसाधारणको दैनिकी कष्टकर बनेको छ।
रुसी अधिकारीहरूले युक्रेनी दक्षिणी सहर खेर्सनबाट सर्वसाधारणलाई बाहिर निकाल्ने अभियान पूरा भएको दावी गरेका छन्। कम्तीमा 70,000 नागरिकलाई डिनिप्रो नदी पार गराइएको मस्कोले दावी गरेको छ। यसैबीच रुसले आवश्यक 3 लाख अतिरिक्त सेना परिचालन गरेको बताएको छ। रक्षामन्त्री सर्गेई सोइगुले 41,000लाई युक्रेनको युद्धभूमिमा तैनात गरिएको बताउनु भएको छ। उता युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले परिचालित रुसी सेना कमजोर रहेको दावी गर्नुभएको छ। राष्ट्रपति जेलेन्स्कीले सम्पूर्ण स्वास्थ्य सेवा प्रणाली र अन्य महत्त्वपूर्ण पूर्वाधारहरू भत्काएर रुसले खेरसन क्षेत्रलाई सभ्यताविहीन क्षेत्र बनाउन खोजेको समेत आरोप लगाउनु भएको छ। युक्रेनको दक्षिणी खेरसन क्षेत्र गत महिना रुसी राष्ट्रपति पुटिनले विलय भएको घोषणा गरेको युक्रेनको 4 क्षेत्रमध्ये एक हो। रुसको आक्रमण सुरु भएको केही समयपछि खेरसन सहर कब्जा गरिएको थियो, तर हालैका हप्तामा युक्रेनी सेनाले डिनिप्रोको किनारमा रहेको इलाकालाई निरन्तर रूपमा कब्जा गर्न थालेपछि दुई देशबीचको युद्ध थप चर्किएको बीबीसीले जनाएको छ।
अब खेल प्रसङ्ग। इङ्ग्लिस प्रिमियर लिग फुटबलमा आज 7 खेलहरू हुँदैछन्। लेस्टरको मैदानमा साँझ 5:15 बजे हुने खेलमा म्यान्चेस्टर सिटीले लेस्टर सिटीको सामना गर्नेछ। यस्तै चेल्सी र ब्राइटन बीचको खेल साँझ 7:45 बजे सुरु हुनेछ। अन्य खेलमा टटनहाम हटस्परले वर्नमाउथको सामना गर्दा वोल्भ्सले ब्रेन्टफोर्ड, क्रिस्टल प्यालेसले साउथ ह्याम्पटन तथा न्यू क्यासलले एस्टन भिलाको सामना गर्नेछ। फुलहाम र एभर्टन बीचको खेल राति 10:15 बजे सुरु हुनेछ।
अस्ट्रेलियामा जारी आइसिसी टी20 विश्वकप क्रिकेटमा अहिले न्युजिल्यान्ड र श्रीलङ्का बीच प्रतिस्पर्धा भइरहेको छ। सिडनीमा जारी खेलमा न्युजिल्यान्डले ब्याटिङ गरिरहेको छ। उसले अहिलेसम्म 17.2 ओभरको खेल सकिँदा 5 विकेटको क्षतिमा 131 रन बनाएर खेलिरहेको छ। न्युजिल्यान्ड श्रीलङ्कालाई हराउँदै शीर्ष स्थानमा रहने योजनामा हुनेछ। न्युजिल्यान्ड 2 खेलबाट 3 अङ्कका साथ रन रेटका आधारमा समूह 1 को शीर्ष स्थानमा रहेको छ। श्रीलङ्का 2 खेलबाट 2 अङ्कका साथ 5औं स्थानमा रहेको छ।
हवस्।
यिनै प्रसङ्गसहित अपराह्न 3 बजेको कान्तिपुर डायरी यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन 4 बजे हेल्थ एन्ड एजुकेसन डायरी हुनेछ। अहिलेलाई सहकर्मी नवीन र म रमेश बिदा हुन्छौँ। नमस्कार।